रामचन्द्र पौडेल पक्षले बहिष्कार गरेपछि आइतबार बसेको कांग्रेस केन्द्रीय समिति बैठक पार्टीको आन्तरिक विषयवस्तुमा प्रवेश नै नगरी टुङ्गिएको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको बैठकमा बिहिबार प्रस्तुत भएका 9 एजेन्डामा छलफल मात्रै भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पौडेल पक्षीय नेता प्रकाशमान सिंहले उपसभापति विमलेन्द्र निधिलाई टेलिफोन गरी बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। 14औं महाधिवेशनको कार्यतालिका नल्याएसम्म बैठक बहिष्कार गर्ने पौडेलले बताउँदै आउनुभएको छ। प्रवक्ता शर्माले पार्टीमा सहमति र सहकार्यबाट अगाडि बढ्न चाहेको भन्दै सबै उपस्थित भएपछि मात्रै विस्तृत छलफल हुने बताउनुभयो।
एजेन्डा तयार गर्दै गर्दा विमलेन्द्र निधि र विजय गच्छदार, दुवै महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, कोषाध्यक्ष सीतादेवी यादव, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रवक्ता विश्वप्रकाश शर्मा लगायतको उपस्थितिमा हाम्रो छलफलहरू हुने गर्दछन् र त्यो सबै प्रस्तावहरू सहमतिपूर्वक आएका हुन्। पहिलो। दोस्रो चाहिँ त्यसको बावजुद पनि त्यसमा जे विमति भयो, लोकतान्त्रिक राजनीतिक दलभित्र कुनै एजेन्डामा विमति हुने कुरालाई अनौठो मान्नुहुन्न। विमति भइसकेपछि त्यसको सहमति खोज्ने कुरालाई जिम्मेवारी बोधका रूपमा लिनुपर्छ। विमति नै राख्दै गर्दाखेरि पनि मैले देखेको तथ्य के हो भने नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले पारित गरेको एजेन्डा नम्बर 2 जो थियो त्यसलाई जसलाई पछि हामीले पारित गऱ्यौँ, त्यसमा भनिएको के थियो भने नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम पार्टीका स्थानीय तहको समायोजन पश्चात महाधिवेशनको कार्यतालिका बनाउने भन्ने हाम्रो उल्लेख थियो। त्यो कार्यतालिका बनाउने भनेर उल्लेख भइसके पछाडि अहिलेको बैठकमा आउँदै गर्दाखेरि हामीले कतिखेर बैठक बसेनौँ भने तालिका बनिसकेपछि बैठक बसेको भए, अर्थात् समायोजन भइसकेपछि बैठक बसेको भए यो समस्या आउँदैन थियो। तर बिचमा हामी किन बैठक बस्यौँ त? समायोजन नभइकन मङ्सिरको 26 गते किन बैठक बस्यौँ भन्दा समायोजन गर्ने काम निर्वाचन समितिले कहाँसम्म पुर्यायो, उपनिर्वाचनको कारण समायोजन हुन ढिलाइ भएको भन्ने निर्वाचन आयोगको जवाफ हुँदै गर्दा त्यो कति समय अरू लाग्छ भन्ने कारणले हामीले के गर्यौँ भन्दाखेरि भने निर्वाचन समितिसहित पार्टी केन्द्रीय समितिको बैठक बस्यौँ। निर्वाचन समितिले पुसको मध्यसम्म लाग्छ भनेको छ, तर त्यो प्रस्ताव चाहिँ के भन्दाखेरि भने विमति नगरी नै हामी अरू प्रस्तावमा गएर कार्यतालिकाको विषयमा प्रवेश गर्न पनि सकिन्थ्यो। तर अहिले हामी जहाँ आइपुगेका छौँ, चाहे नेपाल विद्यार्थी सङ्घको गठन, चाहे तरुण दलको गठन, चाहे विभागहरूको गठन र महाधिवेशनको कार्यतालिका, यी चारवटै कुरालाई एकै ठाउँमा राखेर सहमतिपूर्वक सबै विषयलाई हल गर्ने भन्ने गरी सहमतिको छलफल अगाडि बढिरहेको छ।
उहाँले सोमबारसम्म सहमति निस्कने विश्वास व्यक्त गर्नुभयो। बैठकमा उपसभापति द्वय विमलेन्द्र निधि र विजय कुमार गच्छदार तथा केन्द्रीय सदस्य द्वय बालकृष्ण खाँड र रमेश लेखकले आ-आफ्नो धारणा राख्नुभएको उहाँले बताउनुभयो। बैठकले सरकारलाई धनुषाको महेन्द्रनगरमा भएको बम विस्फोटको घटनाको उच्च स्तरीय छानबिन गर्न माग गरेको छ। कंग्रेसले दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बस दुर्घटना हुँदा मृत्यु हुने र गम्भीर घाइते भएको घटनाप्रति पनि दुःख व्यक्त गरेको छ। कंग्रेस बैठकले कञ्चनपुरको महाकाली नगरपालिकामा जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएकाहरूको परिवारलाई राहत उपलब्ध गराउन र घाइतेको उपचार व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ।